ज्ञानभण्डार.com यहाँहरुलाई स्वागत छ। विश्व सम्बन्धी खेलकुद। प्राचीन ओलम्पिक खेलको सुरुवात कहिलेदेखि भएको थियो?
ईसापूर्व 776।
प्राचीन ओलम्पिक खेलको सुरुवात कहाँबाट भएको हो?
ग्रिसको ओलम्पिया।
आधुनिक ओलम्पिक खेलको सुरुवात कहिले र कहाँबाट भएको हो?
सन् 1896मा ग्रिसको एथेन्सबाट।
आधुनिक ओलम्पिक खेलको उद्घाटन कोद्वारा भएको थियो?
राजा जर्ज प्रथम।
आधुनिक ओलम्पिक खेलको जन्मदाता कसलाई मानिन्छ?
फ्रेन्च नागरिक पियरे ड कुबर्टिन।
शीतकालीन ओलम्पिक खेलको सुरुवात कहिलेदेखि भएको हो?
सन् 1924 देखि।
विशेष गरी प्रतिस्पर्धा, प्रतिष्ठा एवं कीर्तिमानका हिसाबले कुन ओलम्पिक खेललाई बढी मान्यता दिइन्छ?
ग्रीष्मकालीन ओलम्पिक।
ओलम्पिक खेल कति कति वर्षको अन्तरमा आयोजना गरिन्छ?
प्रत्येक 4 वर्षमा।
ओलम्पिक खेलको प्रतीक चिन्हमा रहेको 5 रङले कुन कुन महादेशको प्रतिनिधित्व गर्दछ?
रातो उत्तर र दक्षिण अमेरिका, निलो युरोप, कालो अफ्रिका, हरियो अस्ट्रेलिया र पहेँलो एसिया।
ओलम्पिक खेलमा महिला सहभागिता कहिलेदेखि भएको थियो?
सन् 1900।
ओलम्पिक खेलमा स्वर्ण पदक प्राप्त गर्ने पहिलो महिला खेलाडी को हुन्?
बेलायतकी टेनिस खेलाडी शार्लोट कुपर।
ओलम्पिक खेलमा विद्युतीय उपकरण प्रयोग गरेर कहिलेदेखि हुन थालेको हो?
सन् 1912।
कुन ओलम्पिक खेलकुददेखि महिला खेलाडीको यौन परीक्षण गर्न थालिएको हो?
1900 ओलम्पिक।
ओलम्पिक खेलको इतिहासमा the lion क्विनका नामले चिनिने खेलाडी को हुन्?
जमैकाकी धाविका मार्लिन ओट्टी।
विजेताहरूलाई स्वर्ण पदक दिने व्यवस्था कुन ओलम्पिकदेखि भएको हो?
सन् 1908 ओलम्पिक।
ओलम्पिक ज्योति प्रज्वलन गर्ने चलन कुन ओलम्पिकदेखि गरिएको थियो?
सन् 1928।
कुन ओलम्पिक खेलकुद प्रतियोगितामा प्यालेस्टाइनी उग्रवादीहरूले 11 जना इजरायली खेलाडीहरूको हत्या गरेका थिए?
सन् 1972को म्युनिक ओलम्पिकमा।
कुन ओलम्पिक खेलकुद प्रतियोगितादेखि ओलम्पिक गाउँको व्यवस्था हुन थालेको हो?
सन् 1932को दशौं ओलम्पिकदेखि।
ओलम्पिक खेलमा प्रतीक चिन्ह बनाउने चलन कुन ओलम्पिकदेखि सुरु गरियो?
1900 ओलम्पिक।
1900 ओलम्पिक खेलको मस्कट के रहेको थियो?
परेवा।
खेलकुदको माध्यमबाट पारस्परिक सहयोग, सद्भाव तथा विश्व भातृत्व भावना बढाउने उद्देश्यले प्रत्येक वर्ष ओलम्पिक रन डे कहिले मनाउने गरिन्छ?
23 जुन।
ओलम्पिक खेलमा रुसले सन् 1952 देखि भाग लिन थाल्यो भने चीनले कहिलेदेखि भाग लिन थाल्यो?
सन् 1984।
प्रथम ओलम्पिक खेलकुद प्रतियोगितादेखि हाल 28औं ओलम्पिकसम्म लगातार सहभागी भएका राष्ट्रहरू कुन कुन हुन्?
अस्ट्रेलिया, बेलायत, ग्रिस, फ्रान्स र स्विजरल्यान्ड।
ओलम्पिक खेलको सिद्धान्त द्रुतगामी, उन्नत र शक्तिशालीका प्रवर्तक को हुन्?
फ्रेन्च प्रशिक्षक रेमन फादर डिडोन।
ओलम्पिक समितिको अनिवार्य भाषा कुन हो?
अङ्ग्रेजी र फ्रेन्च।
कुन ओलम्पिक खेलकुद प्रतियोगितादेखि ओलम्पिक सङ्घको झन्डा फहराउन थालियो?
सातौं ओलम्पिक।
ओलम्पिक खेलमा आआफ्नो देशको मार्च पास गर्ने चलन कहिलेदेखि सुरु भएको हो?
चौथो ओलम्पिक।
ओलम्पिक खेलमा सर्वप्रथम पदक दिलाउने नेपाली खेलाडी को हुन्?
विधान लामा।
ओलम्पिक खेलमा पहिलोपल्ट महिला फुटबल प्रतियोगिताको आयोजना कहिले गरियो?
सन् 1996को 26औं ओलम्पिक।
कहिले र कहाँ भएको ओलम्पिक खेलको म्याराथन दौड रातिमा आयोजना गरिएको थियो?
सन् 1960को 17औं रोम ओलम्पिकमा।
ओलम्पिक खेलमा नेपालले सर्वप्रथम कहिले सहभागिता जनायो?
सन् 1964को 18औं टोकियो ओलम्पिकमा।
18औं ओलम्पिकमा नेपालले कतिवटा खेलमा भाग लिएको थियो?
दुईवटा।
ओलम्पिक खेलमा नेपालले पर्यवेक्षकका रूपमा कहिले भाग लिएको थियो?
सन् 1952।
ओलम्पिक खेलको समापन कसरी गरिन्छ?
ओलम्पिक ज्वाला निभाएर।
संयुक्त राष्ट्र सङ्घले सन् 1996लाई कुन वर्षका रूपमा मनायो?
ओलम्पिक वर्ष।
ओलम्पिक खेलमा खेलाडीहरूलाई शपथ गराउने चलन कहिलेदेखि सुरु भयो?
सन् 1920को सातौं ओलम्पिकदेखि।
कुन ओलम्पिक खेललाई पहिलोपल्ट टेलिभिजन मार्फत प्रसारण गरियो?
सन् 1936को 11औं ओलम्पिकमा।
ओलम्पिक खेलको सम्झनामा मुद्रा निकाल्ने देश कुन हो?
फिनल्यान्ड।
आधुनिक ओलम्पिक खेलमा पहिलो स्वर्ण पदक जित्ने खेलाडी को हुन्?
अमेरिकी खेलाडी जेम्स कोन्नोलोनी।
ओलम्पिक खेलमा स्वर्ण पदक जित्ने पहिलो एसियाली को हुन्?
जापानका मिकियो ओडा।
हेप्टाथलनकी महारानीका नामले चिनिने खेलाडी को हुन्?
ज्याकी जोइनर कर्सी।
सन् 1952 को 15औं ओलम्पिकमा एकै दिनमा एक एक स्वर्ण पदक जित्न सफल दम्पति को थिए?
पति इमिल जाटोपेक र पत्नी दाना जाटोकोभा।
18औं ग्रीष्मकालीन ओलम्पिक खेल कहिले र कहाँ सम्पन्न भएको थियो?
सन् 2004 अगस्त 13 देखि 29 सम्म ग्रिसको एथेन्समा।
28औं ग्रीष्मकालीन ओलम्पिक खेलको मस्कट के रहेको थियो?
पेभोस र एथिना।
28औं ओलम्पिक खेलकुद प्रतियोगितामा नेपालका कति खेलाडी सहभागी थिए?
6 जना।
28औं ओलम्पिकमा नेपालले कति खेलमा भाग लिएको थियो?
4।
28औं ओलम्पिकको पुरुष फुटबल खेल अर्जेन्टिनाले जित्यो भने महिला फुटबल खेल कसले जित्यो?
ब्राजिल।
28औं ओलम्पिकमा 472.5 केजी तौल उठाई ओलम्पिककै इतिहासमा सर्वाधिक शक्तिशाली खेलाडी बन्ने व्यक्ति को हुन्?
इरानी भारोत्तोलक हुसेन राजहेत।
28औं ओलम्पिकमा सर्वाधिक पदक जित्ने खेलाडी को हुन्?
अमेरिकाका पौडीबाज माइकल फेल्प्स।
28औं ओलम्पिक खेलमा प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्ने राष्ट्रहरू कुन कुन हुन्?
क्रमशः अमेरिका, चीन र रुस।
29औं ग्रीष्मकालीन ओलम्पिक खेल कहिले र कहाँ सम्पन्न भएको थियो?
सन् 2008 अगस्त 8 देखि 24 सम्म चीनको बेजिङमा।
29औं ओलम्पिक खेलकुद प्रतियोगितामा कति खेलाडी सहभागी थिए?
10,708 जना।
29औं ग्रीष्मकालीन ओलम्पिकमा कति खेल खेलाइएको थियो?
28।
बेइजिङ ओलम्पिक 2008मा सर्वप्रथम स्वर्ण पदक जित्ने खेलाडी को हुन्?
चेक गणराज्यकी केत्रिना एमन्स।
बेइजिङ ओलम्पिक 2008मा 8 स्वर्ण पदक जिती सर्वोत्कृष्ट खेलाडी बन्ने व्यक्ति को हुन्?
अमेरिकी पौडीबाज माइकल फेल्प्स।
29औं ग्रीष्मकालीन ओलम्पिकमा कुन खेलाडीलाई ह्युमन डोल्फिन उपाधि प्रदान गरिएको थियो?
Michael Phelps.
Beijing Olympic 2008मा नेपालका कति खेलाडीले भाग लिएका थिए?
8 जना।
29औं ग्रीष्मकालीन ओलम्पिकमा प्रथम हुने राष्ट्र कुन हो?
चीन।
बेइजिङ ओलम्पिक 2008मा सहभागी 204 राष्ट्रमध्ये कति राष्ट्र पदक जित्न सफल भए?
87वटा।
29औं ग्रीष्मकालीन ओलम्पिक खेलकुद प्रतियोगिताको नारा के रहेको थियो?
One world one dream.
30औं ग्रीष्मकालीन ओलम्पिक खेल कहिले र कहाँ सम्पन्न भएको थियो?
2012 जुलाई 27 देखि अगस्त 12 सम्म लन्डन, बेलायत।
30औं ग्रीष्मकालीन ओलम्पिकमा प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्ने राष्ट्रहरू कुन कुन हुन्?
प्रथम अमेरिका, द्वितीय चीन र तृतीय बेलायत।
31औं ग्रीष्मकालीन ओलम्पिक खेलकुद प्रतियोगिता कहिले र कहाँ सम्पन्न भएको थियो?
सन् 2016 अगस्त 5 देखि 21 सम्म ब्राजिलमा।
रियो ओलम्पिकमा स्वर्ण पदक जित्ने सबैभन्दा जेठा खेलाडी को हुन्?
बेलायतका निक स्केल्टन।
सन् 2016 अगस्त 5 देखि 21 सम्म ब्राजिलको रियोमा सम्पन्न 31औं ग्रीष्मकालीन ओलम्पिकमा प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्ने राष्ट्रहरू कुन कुन हुन्?
क्रमशः अमेरिका, बेलायत र चीन।
तीन ओलम्पिकसम्म लगातार तीन तीन स्वर्ण पदक जिती कीर्तिमान कायम गर्ने चर्चित खेलाडी को हुन्?
जमैकन धावक युसेन बोल्ट।
सन् 2016 को रियो ओलम्पिकमा ट्रायथलनमा स्वर्ण र रजत पदक जित्ने दाजुभाइ को को हुन्?
ब्रिटेनका एलेस्टर ब्राउनली र जोनाथन ब्राउनली।
रियो ओलम्पिकमा फुटबलतर्फको स्वर्ण पदक जित्ने राष्ट्र कुन हो?
ब्राजिल।
रियो ओलम्पिकमा कुनै देशको प्रतिनिधित्व नगरी स्वतन्त्र खेलाडीका रूपमा सहभागी भएर पदक जित्ने खेलाडी को हुन्?
फेहाद अल दिहानी।
22औं ग्रीष्मकालीन ओलम्पिक खेलकुद प्रतियोगिताको आयोजक राष्ट्र कुन हो?
जापान।
विश्व फुटबल प्रतियोगिताको सुरुवात कहिलेदेखि भएको थियो?
सन् 1930।
पहिलो विश्वकप फुटबल प्रतियोगिता कहाँ भएको थियो?
मन्टेभिडियो, उरुग्वे।
अन्तर्राष्ट्रिय फुटबल महासङ्घ फिफाको स्थापना कहिले भएको हो?
सन् 1904 मे 21।
विश्वकप फुटबल प्रतियोगिता कति कति वर्षमा आयोजना गरिन्छ?
प्रत्येक 4-4 वर्षमा।
पहिलो विश्वकपको विजेता राष्ट्र कुन हो?
उरुग्वे।
फिफाका संस्थापक सदस्य राष्ट्रहरू कति छन्?
7वटा।
सर्वप्रथम विश्वकपको पदक बनाउने शिल्पकार को हुन्?
फ्रान्सका एबल लेफ्लेयर।
विश्वकपमा सबैभन्दा पहिला गोल गर्ने खेलाडी को हुन्?
फ्रान्सका लुइस लारेन्ट।
विश्वकप फुटबल प्रतियोगिताका सर्जक कसलाई मानिन्छ?
जुल्स रिमेट।
विश्वकप फुटबल प्रतियोगिताको सञ्चालन कसले गर्छ?
अन्तर्राष्ट्रिय फुटबल महासङ्घ।
हालको फिफा वर्ल्ड कप कति केजी सुनको प्रयोग गरी बनाउने गरिन्छ?
6 केजी।
कुन विश्वकप फुटबल प्रतियोगितादेखि सर्वश्रेष्ठ खेलाडी घोषणा गर्न थालिएको हो?
सन् 1954को पाँचौँ विश्वकपदेखि।
विश्वकपमा रेड कार्ड, येल्लो कार्डको प्रयोग गर्ने चलन कहिलेदेखि सुरु भएको हो?
सन् 1970 नवौँ विश्वकपदेखि।
कुन विश्वकप फुटबल प्रतियोगितादेखि सर्वाधिक गोल गर्ने खेलाडीलाई गोल्डेन बुट प्रदान गर्न थालियो?
सन् 1978को 11औँ विश्वकपदेखि।
हालसम्म सबभन्दा बढी विश्वकप जित्ने राष्ट्र कुन हो?
ब्राजिल।
ब्राजिलपछि सर्वाधिक विश्वकप जित्ने राष्ट्र कुन कुन हुन्?
इटाली र जर्मनी।
विश्वकपमा सबभन्दा चाँडो रेड कार्ड पाउने खेलाडी को हुन्?
उरुग्वेका बाटिस्टा।
विश्वकपको फाइनलमा ह्याट्रिक गर्ने खेलाडी को हुन्?
इङ्ल्यान्डका जियोफ हर्स्ट।
विश्वकपको इतिहासमा सबभन्दा पहिले पेनाल्टी किक कसले हानेको थियो?
सन् 1930मा अर्जेन्टिनाले मेक्सिको विरुद्ध।
एउटै खेलमा सबैभन्दा बढी गोल गर्ने खेलाडी को हुन्?
रुसका आलेक्सालेन्को।
हालसम्मको विश्वकपमा सबभन्दा बढी फाइनलमा पुग्ने राष्ट्र कुन हो?
जर्मनी।
सन् 1954को विश्वकपमा आत्मघाती गोल गर्ने कोलम्बियाका एक खेलाडीलाई गोली हानी हत्या गरिएको थियो। ती खेलाडीको नाम के हो?
एन्ड्रो एस्कोआरा।
एउटै विश्वकपमा सर्वाधिक गोल गर्ने खेलाडी को हुन्?
फ्रान्सका जस्ट फोन्टेन।
सन् 2002को 17औं विश्वकप फुटबल प्रतियोगितामा गोल्डेन बल प्राप्त गर्ने खेलाडी को हुन्?
रोनाल्डो।
सन् 2002को 17औं विश्वकपको सर्वोत्कृष्ट खेलाडी कसलाई घोषणा गरियो?
ओलिभर कान।
फुटबल खेलमा last line of defence, first line of attack भनी कसलाई भनिन्छ?
गोलकिपर।
विश्वकपमा सबभन्दा छिटो ह्याट्रिक गर्ने खेलाडी को हुन्?
हङ्गेरीका लाज्लो किङ्स।
विश्वकपको इतिहासमा सबभन्दा छिटो गोल गर्ने खेलाडी को हुन्?
टर्कीका हकन सुकर।
17औं विश्वकप फुटबल प्रतियोगिता कहिले भएको थियो?
सन् 2002 मे 31 देखि जुन 20 सम्म।
सन् 2002को 17औं संस्करणको विश्वकपको उपाधि जित्ने राष्ट्र कुन हो?
ब्राजिल।
सन् 2002को 17औं विश्वकपमा उपविजेता बन्ने राष्ट्र कुन हो?
जर्मनी।
एसिया महादेशमा आयोजित एकमात्र विश्वकप फुटबल प्रतियोगिता कुन हो?
सन् 2002को 17औँ विश्वकप।
विश्वकप फाइनलमा पुग्ने एकमात्र एसियाली राष्ट्र कुन हो?
दक्षिण कोरिया।
फिफा वर्ष खेलाडी घोषणा गर्ने चलन कहिलेदेखि सुरु भएको हो?
सन् 1991।
पहिलो फिफा वर्ष खेलाडीको उपाधि कसलाई प्रदान गरियो?
जर्मनीका लोथर म्याथुज।
सन् 2019मा फिफा वर्ष खेलाडीको उपाधि कसलाई प्रदान गरियो?
Lionel Messi.
बालन डिओर अवार्ड 2019बाट सम्मानित हुने फुटबलर को हुन्?
Lionel Messi.
18औं विश्वकप फुटबल प्रतियोगिता कहिले र कहाँ सम्पन्न भएको थियो?
सन् 2006 जुन 9 देखि जुलाई 9 सम्म जर्मनीमा।
18औं विश्वकप फुटबल प्रतियोगिताको उपाधि हासिल गर्ने राष्ट्र कुन हो?
इटाली।
18औं विश्वकपको उपविजेता राष्ट्र कुन हो?
फ्रान्स।
18औं विश्वकपमा सर्वोत्कृष्ट खेलाडीको उपाधि कसले प्राप्त गरेका छन्?
Zinedine Zidane.
18औं विश्वकपमा सर्वाधिक गोल गरी सुनको जुत्ता प्राप्त गर्ने खेलाडी को हुन्?
जर्मनीका मिरोस्लाभ क्लोज।
18औं विश्वकपमा सर्वोत्कृष्ट युवा खेलाडी कसलाई घोषणा गरियो?
लुकास पोडल्स्की।
18औं विश्वकप फुटबल प्रतियोगिताको पहिलो खेल कुन कुन राष्ट्रबीच भएको थियो?
जर्मनी र कोस्टारिका।
विश्वकप फुटबल प्रतियोगितामा सर्वाधिक गोल गर्ने खेलाडीको कीर्तिमान कायम गर्ने खेलाडी को बनेका छन्?
ब्राजिलका चर्चित स्ट्राइकर रोनाल्डो।
18औं विश्वकप फुटबल प्रतियोगिताको विजेता राष्ट्र इटलीको टिम क्याप्टेन को हुन्?
फाबियो कानाभारो।
19औं विश्वकप फुटबल प्रतियोगिता कहिले र कहाँ सम्पन्न भएको थियो?
सन् 2010 जुन 11 देखि जुलाई 11 सम्म दक्षिण अफ्रिकामा।
19औं विश्वकप फुटबल प्रतियोगितामा कति राष्ट्रको सहभागिता थियो?
32।
19औं विश्वकप फुटबल प्रतियोगिताको उद्घाटन खेल कुन कुन राष्ट्रबीच भएको थियो?
दक्षिण अफ्रिका र मेक्सिको।
19औं विश्वकप फुटबल प्रतियोगिताको उपाधि जित्ने राष्ट्र कुन हो?
स्पेन।
विश्वकप 2010मा तृतीय स्थान हासिल गर्ने राष्ट्र कुन हो?
जर्मनी।
19औं विश्वकप फुटबल प्रतियोगितामा पहिलो गोल गर्ने स्ट्राइकर को हुन्?
दक्षिण अफ्रिकी स्ट्राइकर सिपी साबालाला।
19औं विश्वकप फुटबल प्रतियोगिताको उत्कृष्ट खेलाडी को बने?
उरुग्वेका स्ट्राइकर डिएगो फोर्लान।
विश्वकप 2010मा सर्वाधिक गोलकर्ताको गोल्डेन बुट अवार्ड कसले जिते?
जर्मनीका थोमस मुलर।
विश्वकप 2010मा कुल पहेँलो कार्ड कति देखाइएको थियो?
246।
विश्वकप 2010मा उत्कृष्ट गोलरक्षकको उपाधि कसले जिते?
इकर कासिलास।
विश्वकप 2010मा सर्वाधिक गोल अन्तर कुन कुन राष्ट्रबीचको खेलमा भएको थियो?
पोर्चुगल र उत्तर कोरिया।
विश्वकप 2010मा कुल कति गोल भएको थियो?
145।
विश्वकप 2010मा बेस्ट यङ प्लेयरको उपाधि कसले प्राप्त गरे?
थोमस मुलर जर्मनीका।
विश्वकप 2010मा फिफा फेयर प्ले ट्रफी जित्ने राष्ट्र कुन हो?
स्पेन।
विश्वकप 2014 कहिले र कहाँ सम्पन्न भएको थियो?
सन् 2014 जुन 12 देखि जुलाई 13 सम्म ब्राजिलमा।
विश्वकप फुटबल प्रतियोगिताको उद्घाटन खेल कुन कुन राष्ट्रबीच भएको थियो?
ब्राजिल र क्रोएसिया।
विश्वकप फुटबल प्रतियोगिताको उपाधि कसले जित्यो?
जर्मनी।
21औं विश्वकप 2018 कहिले र कहाँ सम्पन्न भयो?
2018 जुन 14 देखि जुलाई 15 सम्म रुसमा।
रसियामा सम्पन्न 21औं संस्करणको विश्वकप फुटबलको उपाधि कसले जित्यो?
फ्रान्स।
सन् 2018 जुन 14 देखि जुलाई 18 सम्म रसियामा सम्पन्न विश्वकप फुटबल प्रतियोगिताको मस्कट के रहेको थियो?
जाबिवाका।
विश्वकप खेल्ने हालसम्मकै पाका फुटबल खेलाडी को हुन्?
इजिप्टका गोलकिपर इसाम एल हडारी।
22औं विश्वकप 2022 को आयोजना कहिले र कहाँ भएको थियो?
2022 नोभेम्बर 21 देखि डिसेम्बर 18 सम्म कतारमा।
विश्वको सर्वोच्च फुटबल संस्था फिफाले विश्वकपमा खेल्ने राष्ट्रहरू कति पुर्याउने निर्णय गरेको छ?
48।